समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल बैशाख 23 गते आइतबार, इस्वी सम्वत 2018 मे 6 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1940 ज्येष्ठ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवन साथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। पढाइ लेखाइको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ भने धार्मिक मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। बुबा वा बुबा सरहका मानिसबाट आर्थिक तथा अन्य सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानमा दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा विशेष गरी यात्रा तथा ट्राभलसँग सम्बन्धित कामबाट मनज्ञ लाभ लिन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको सिर्जना हुनेछ। बिहान सूर्योदयसँगै गरिने कामहरूबाट मनज्ञ आम्दानी हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जोड्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवन साथीको सहयोग पाउँदा काम गर्न जोस जागर बढेर आउनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्याहरू आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू भने हुने नै छन्। तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ।
सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको गतिलो योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अघि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती सम्बन्धी तथा श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। माया प्रेममा एकअर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यतात्मक परिस्थिति हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, समयको सदुपयोग गरी आर्थिक सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिनुहोला। चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सिर्जना हुनेछन्। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा धनु राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धि यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचे भन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपयोग गरी उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। कला साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समयअनुसार आफ्ना विषयवस्तुको उत्थान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहने हुनाले प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कुम्भ राशि, गलत साथी सङ्गतमा लाग्नाले पढाइ लेखाइ बिग्रिनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किल पर्नेछ। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ भने जीवनसाथीसँग सामान्य कुरामा मनमुटावको सिर्जना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, नयाँ प्रविधिको प्रयोग गरी सुरु गरिएका कामहरू समयमा सम्पन्न हुने तथा मनज्ञ आम्दानी पनि हुनेछ। शिक्षा क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। प्राकृतिक स्रोत तथा तरल पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्तिको प्रयोग मार्फत आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने थोरै मेहनत गर्दा पनि उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नीबीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, तपाईलाई हामीले प्रस्तुत गरेको राशिफल के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईलाई हामीले प्रस्तुत गरेको राशिफल कतिको पुगिरहेको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। राशिफल पहिलोचोटि हेर्दै हुनुहुन्छ या पहिल्यैदेखि नै हेर्दै गर्नुभएको थियो, तलपट्टिको कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ, आफ्नै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।